आजको यो भिडियो अलिकति स्पेसल हुनेवाला छ है। म छु यहाँनिर लोमानथाङमा अनि हामी सबैलाई थाहा छ नेपालमा फर्स्ट टाइम कोरोला बोर्डरबाट गाडीहरू भित्रिरहेको छ। अनि मसँग आज छ यहाँनिर 801, यसलाई पनि मैले कोरोला बोर्डरबाट यहाँसम्म लिएर आएँ। अनि यो लोमानथाङबाट सुरु गर्दैछु यो भिडियो। अनि यो लोमानथाङबाट काठमाडौँसम्म पुग्दाखेरिको जर्नी कस्तो हुँदो रहेछ, गाडीहरूले के के चाहिँ फेस गर्न पर्दो रहेछ, अनि तपाईँहरूलाई पनि थाहा छँदैछ कोरोलासम्म पुग्ने बाटो कस्तो चाहिँ छ भनेर। अनि त्यस्तो बाटोमा अब यो एउटा सिटी कारै भनौँ, सिटी कार पनि नभनौँ, ब्याट्री ठुलै छ यसको, जस तपाईँले आउट अफ भ्याली लान पनि सक्नुहुन्छ यसलाई। जस सानो यो गाडीले चाहिँ कसरी चाहिँ पर्फर्म गर्ने रहेछ त, यो यस्तो रफ रोडमा रफ कन्डिसनमा कस्तो पर्फर्म गर्ने रहेछ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा देखाउने छु। अनि तपाईँहरूलाई यसो कतै कतै मुस्ताङको पनि यहाँनिर सानो ठाउँहरू पनि घुमाउनु लिएर जान्छु है त आजको यो भिडियोमा।
I done ran low on my patience. Make sure my time isn't wasted. I told them all that I've been real. They know that I cannot fake shit. Funny how none of this makes sense. Now that I'm up with an A-list, she tryna throw me the K now. Telling me happy belated.
जस मलाई BYD पहिलेदेखि मनपर्ने कुरा चाहिँ यसको मोड सेलेक्टर यहाँ भए पनि तपाईँहरूले बिस्तारै अगाडि लानुभएको छ, गाडी नरोकिकन तपाईँहरूले हल्का ब्रेक थिचेर रिभर्स हान्नुभयो भने रिभर्स पनि जान्छ कि, त्यति क्विक छ कि यसको यो, यति सजिलो हुन्छ हामीले सानो ठाउँबाट अगाडि पछाडि गर्नको लागि, यो चाहिँ बेस्ट लाग्छ कि यसको। अब यहाँनिर बाटो हेर्ने हो भने त ध्वस्तै छ। भिजिबिलिटीमा चाहिँ यसको यो ड्यासबोर्डबाट निस्केर अगाडिपट्टि हामीले बर्नेट चाहिँ त्यति देख्दैनौँ कि, अलिकति हाइटमै बस्नुपर्छ त्यसको लागि चाहिँ। अनि त्यो नदेखेपछि चाहिँ अलिकति अगाडिपट्टि चाहिँ तपाईँहरूले अन्दाज गरेर हिँड्नुपर्ने हुन्छ है। यसको सानै गाडी भयो भने कम्फर्टेबल एउटा पोजिसनमा चाहिँ बस्न सक्नुहुन्छ है। अब तपाईँहरूले अघि पनि मैले भनिहालेँ, यसको स्टियरिङ व्हिललाई तपाईँहरूले फोर वे एडजस्ट गर्न सक्नुहुन्छ कि अगाडि पछाडि तल माथि कता के गर्ने आफ्नो पोजिसनमा ल्याएर मजाले राख्न सक्नुहुन्छ। एउटा कुरा रमाइलो चाहिँ के भएको छ भनेदेखि यो गाडी चाहिँ अब कोरोला बोर्डरबाट आयो नि त, अनि त्यो भएपछि कस्टमरलाई चाहिँ अझै सजिलो होस्, हाम्रो यता तातोपानी बोर्डरतिर केही भइहाल्यो भने पनि यो अल्टरनेट वे पनि युज गर्न मिल्यो क्या त्यो भएपछि चाहिँ। प्लस यहीँनिर यही इभीहरू आएरै अहिले पेट्रोल पम्पै नभएको ठाउँमा पनि चार्जिङ स्टेसन आइसकेको छ क्या, त्यसले गरेर चाहिँ। अब चाहिँ यसको रेन्ज टेस्ट भनौँ अथवा ड्राइभिङ एक्सपिरियन्स के भनौँ त यसलाई, तपाईँहरूलाई कस्तो चाहिँ हुने रहेछ त यस्तो अप्पर मुस्ताङबाट काठमाडौँसम्म गाडी पुऱ्याउँदाखेरि त्यो एक्सपिरियन्सहरू सेयर गर्छु म तपाईँहरूलाई। अनि यो रेन्ज टेस्ट चाहिँ अलि रफ खालको रेन्ज टेस्ट हुन्छ है यसको, किनभने अब हामी खिच्दै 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 जाने क्रममा चाहिँ कहिले फेरि पछाडि जानुपर्छ, फेरि आउनुपर्छ, उकालै दुई तिनचोटि गर्नुपर्छ, त्यो भएर चाहिँ त्यति एकुरेट रेन्ज चाहिँ नपाइएला यसमा। त्यो भए पनि तपाईँहरू अन्दाज चाहिँ लाउन सक्नुहुन्छ क्या, आफ्नो गाडीले कति चाहिँ दिन्छ अनि कति चाहिँ इस्टिमेट राखेर म हिँड्न सक्छु भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ है। ओके। आम्मामामामामा। ल कट्यो है, जे होस् ढुङ्गा उछिट्याए पनि मैले त्यो पावरमा ल्याग फिल गरिनँ। अनि त्यसपछि यसको 135 न्युटन मिटरको टर्कले आरामले पुग्यो क्या। मुस्ताङको यहाँनिर तपाईँहरू ल्यान्डस्केपै हेर्नु न, यस्तो दामी दामी छ होइन, यो रातो यो चट्टानहरू भयो, अनि त्यहाँ अगाडिपट्टि BYD 801। यहाँनिर हेर्नु न यो, ओहो कस्तो मजाको छ कि कार्भिङहरू। अनि यो पानी नपरेर चाहिँ यो यत्तिकै बसिरहेको छ है, पहिला चाहिँ हिउँ पर्ने, हिउँ त्यहीँ माथि बसेर अनि हिउँ पग्लेर बिचो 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 बिचोमा छिरेर अनि त्यसपछि यो कार्भिङहरू यो डिजाइनहरू आएको अरे क्या। अनि यसमै पानी परेको भए चाहिँ सायद यो यसरी बन्दैन थियो होला होइन, पानी त्यति पर्दैन यहाँनिर, त्यही भएर हिमाल पारीको देश डेजर्ट के, एउटा डेजर्ट टाइपको यहाँनिर। अहिले यो मौसममा चाहिँ त्यति चिसो छैन क्या, अनि त्यो भएर म पनि टी सर्टै लगाएर बसिरहेको छु। अनि रात पर्न थालिसकेपछि चिसो चिसो हुँदो रहेछ क्या, अहिले अलि राति राति भइरहेछ अनि हल्का चिसो चिसो भइरहेछ।
हिँड्दै थिएँ होइन, अघि एउटा लिमिट लागेको थियो क्या, टोइङ मोड भनेर अथवा डेलिभरी मोड भनेर 30 किलोमिटर मात्रै कुदिरहेको थियो, त्योभन्दा म्याक्सिमम् कुदाउनु दिएको थिएन। अनि अहिले चाहिँ यहाँनिर ठ्याक्क 66 किलोमिटर मैले कुदाइसकेँ यसलाई। अनि यो कुदाइसक्दाखेरि चाहिँ फुल पावर दिइरहेको छ क्या, नेक्स्ट लेभल मजा आइरहेको छ अहिले चाहिँ। 77%मा झरिसक्यो ब्याट्री चाहिँ। अनि यो अलिकति उकालो भएर अलि धेरै खाइरहेको छ, तर भ्यू हेर्ने हो भने त फेरि रेन्जको केही मतलबै हुँदैन कि, यस्तो मजा आउने कुदाउन, त्यहाँ छुट्टै रमाइलो भइरहेको छ कि मलाई चाहिँ। अब इलेक्ट्रिक गाडी लिएर यत्रो माथिबाट जाँदैछ हुन्छ नि, अब यो एउटा ड्रिम टाइपको पनि थियो है, मुस्ताङ आउने, गाडीमा आउने, गाडी लिएर जाने, कुदाएर आउने, कुदाएर त्यहाँ माथि इलेक्ट्रिक। अब यत्रो सानो कम्प्याक्ट कार हो नि त यो, अब त्यति मान्छेहरूले सोच्नुहुन्न होला यसलाई अब मुस्ताङ लिएर आउने यताउता भनेर। त्यही पनि यस्तो बाटोमा क्या, यो बाटोमा यस्तो रफ कुदाइरहेको छु मैले, पुरै थिचेर कुदाइरहेको छु क्या। अनि अहिले माथिबाट यत्रो तल आइपुग्दाखेरिसम्म पनि यो रफ बाटोमा पनि छुने मुनि छुने भन्ने चाहिँ भएको छैन क्या। त्यो चाहिँ अब यसको 175 mmको ग्राउन्ड क्लियरेन्सले गरेर, अनि त्यो ग्राउन्ड क्लियरेन्समा पनि यसको will base अलिकति सानो हुन्छ नि त, अनि त्यो भएर यसको ब्रेक ओभर एङ्गलहरू पनि राम्रो बनाउँछ क्या। त्यो भएर चाहिँ छोएको छैन अहिलेसम्म चाहिँ। अझै माथि चाहिँ निकै अप्ठ्यारो बाटोहरू पनि छ, त्यो बाटोसम्म पुग्दिन्जेलसम्म चाहिँ के हुन्छ त अपडेट भइहाल्छ। यस्तो बाटो छ यो, यस्तो रफ बाटोमा पनि यस्तो मजाले लिइरहेको छ नि। यसको यो सस्पेन्सनहरू पनि अलिकति स्टिफर साइडमा भएर चाहिँ यो ग्राभेल बाटोमा त्यसरी कुदाउँदाखेरि पनि मजा आउने क्या। आहा, कस्तो हिँडिरहेको छ यार। अहिले चाहिँ यहाँनिर यो अलिकति ढिस्को जस्तो आयो यो अगाडिपट्टि होइन, अनि यहाँनिर चाहिँ छुन्छ कि जस्तो लागिरहेको छ, तर मैले यसलाई यसरी कटाएर अनि यहाँबाट यसो यहीँ कट्यो है जे होस्। अब अहिले चाहिँ अलि रात पनि पर्न थालिसकेको छ, यहाँनिर 6:13 भइसकेको छ। यहाँ एनर्जी कन्जम्सन हेर्ने हो भने पनि 17.6 kilowatt hour per 100 kilometer देखाइरहेको छ। यो भनेको चाहिँ लगभग यस्तो रफ बाटोमा हुन्छ नि, यसले रफ कुदाएर पनि 220, 200, जे होस् मजाले 200को रेन्ज चाहिँ यसले दिइरहेको छ है यस्तो रफ बाटोमा। हाम्रो यो एक त अफ रोडमा त्यति रेन्ज दिँदैन इलेक्ट्रिकले, तर यसको यो 45 किलोवाटको मोटर भएपछि चाहिँ अलिकति एफिसियन्ट हुन्छ क्या। हाम्रो 100 किलोवाट अथवा त्योभन्दा धेरै भएको मोटरहरूभन्दा चाहिँ अलि एफिसियन्ट हुन्छ यो। अनि त्यो भएर चाहिँ 200 किलोमिटरको रेन्ज पाइरहेको छु मैले यस्तो अफ रोडमा पनि। यसरी झमक्कै अँध्यारो भइसक्यो यहाँनिर, हामी अझै हिँडेको हिँडै छौँ। तर यत्तिको बाटो not bad भन्नुपर्छ है, यो पिच मात्रै नभएको हो होइन। अफ रोडमा त्यस्तो अप्ठ्यारो खालको अफ रोडहरू चाहिँ अहिले अहिलेसम्म फेस गरेको छैन। धुलो उडेपछि चाहिँ अलिक गाह्रो हुने कि कुदाउनलाई, अनि भिजिबिलिटी पनि अलिक कम हुने। जे होस् कुदिरहेको छ गाडी कुद्न चाहिँ आरामले। अहिले अब यहाँ हामी जाने क्रममा अर्को एकजना दाईको चाहिँ यहाँनिर सानो कट लागेको छ। अनि अब त्यो कट लागिसकेपछि त यसले पनि थाम्दैन, जे सुत्लाले थाम्छ भन्नुभएको छ। हावा चाहिँ भरिएकै छैन। I don't think that will work now. जे होस् यति टफ टेरेनहरू पनि छ क्या यहाँनिर। अनि त्यो पङ्चर रिपेयर किटले चाहिँ के गर्छ भनेदेखि कहिलेकाहीँ पङ्चर भएको बेला चाहिँ तपाईँहरू टालेर हिँड्न सक्नुहुन्छ है, तर not cut लागेको बेला। सानो ब्रेक लिएको अहिले चाहिँ यहाँनिर रात परिसक्यो, यहाँनिर टन्नै गाडी लाइनमा छ। हाम्रो स्मोकी दाईलाई कस्तो भइरहेको छ एकचोटि यहाँ आउनु त दाई, तपाईँको फिडब्याक अहिले सुनिहालौँ त। ल सानो फिडब्याक दिनु त, कस्तो भइरहेछ?
मलाई लास्ट इन्ट्रेस्टिङ भइरहेछ। सो यो एउटा हाम्रो धोको थियो नि त, त्यो यो इन अ अनसर्टन वे एकदम मजाले फुलफिल भइरहेछ क्या।
ओहो।
So it's a good experience.
अब हल्का गाडी यसो चेक हानौँ हामी होइन। अनि हाम्रो टायरहरू हेर्ने हो भने अगाडि ठिक छ, पछाडि ठिक छ, यतापट्टि पनि ठिक छ, अगाडि पनि ठिक छ। अब यसरी टायर हेरिरहन चाहिँ पर्दैन है, यसमा TPMS आउँछ, टायर प्रेसर मोनिटरिङ सिस्टम। तपाईँहरूको टायरमा हावा कम भयो केही भयो भने भित्र डिस्प्लेमै देखाइहाल्छ। अहिले चाहिँ चुसाङमा आइपुग्यो। अनि यहाँ आइपुग्दाखेरि 12.3 kilowatt hour per 100 kilometer देखाइरहेको छ। 62% ब्याट्री अझै बाँकी छ। ओडोमिटरमा 110 किलोमिटर कुदेछ। त्यो कति के के कता कता पुगेर कुद्यो भनेर चाहिँ म तपाईँहरूलाई स्क्रिनमा हालिदिइरहन्छु, त्यो तपाईँहरूलाई अपडेट भइरहन्छ, कति जाँदाखेरि कति दिने रहेछ भनेर थाहा भइरहेको हुन्छ तपाईँहरूलाई।
अनि अहिले बजिसकेको छ, अलि राति राति नै भयो। अब त्यो राति किन भन्दाखेरि चाहिँ हामी खिच्दै खिच्दै आउँदाखेरि त्यही हो, ढिला भइहाल्छ खिच्ने क्रममा। अनि त्यहाँमाथि मैले यसको रिभ्यू पनि गरेँ, त्यसमै टाइम पनि अलिकति बित्यो। अहिले चाहिँ यहाँनिर हल्का खाजा खाएर फेरि निस्किन्छौँ हामी, यहाँ बस्दैनौँ, हामी जोमसोममा गएर बस्छौँ। जस खाजा खाएर चाहिँ हामी निस्क्यौँ। अनि निस्किसकेपछि अलिकति पर लगभग 6-7 किलोमिटर कटिसकेपछि चाहिँ ट्याक्कै यहाँ पिच रोड आयो। यस्तो आनन्द आयो, यस्तो आनन्द आयो यो पिच रोडमा। देखाइदेऊ न कतिको दामी पिच रोड छ यहाँनिर। ऊ लाइनहरू पनि कोरेको छ। अब यसमा अब यहाँनिर अब यस्तै पिच रोडमै पनि यसमा अब एडाप्टिभ क्रुज कन्ट्रोल भएको भए त आफै यसले एक्सिलेटरहरू, स्ट्रिङ विलहरू सबै कन्ट्रोल गरिदिन्थ्यो मेरो लागि। तर अब यसमा चाहिँ क्रुज कन्ट्रोल मात्रै छ क्या, त्यो एडाप्टिभ चाहिँ छैन त्यसमा। हामीले विचार गरिराख्नुपर्छ कता के गाडी आएको छ के छ भनेर। सबजनाले कुदाउनु थाले यहाँनिर। यो एनर्जी कन्जम्सन हेर्ने हो भने नि अहिलेसम्मको चाहिँ 12.7 kilowatt hour per 100 kilometer देखाइरहेको छ, which is pretty good. अनि 57% ब्याट्री बाँकी छ, 197 किलोमिटर अझै कुद्छ भनेर देखाइरहेको छ क्या। अनि अन्धकार भइसक्यो, जोमसोम जाने भनेको बल्ल कागबेनी आइपुग्यौँ। यहाँबाट त धेरै खासै पर पनि छैन। पिच रोड पाएपछि त 80को स्पिडमा दौडिँदैछ है हाम्रो पुन्टे गाडी। सही हो। यस्तो ठाउँ ठाउँको चेकपोस्टमा चाहिँ रोकेर इन्ट्री चाहिँ गराउनु पर्ने रहेछ जे होस् नयाँ गाडीलाई। अनि अहिले चाहिँ हामीले ट्याक्कै इन्ट्री गराएर पनि निस्किसक्यौँ है यहाँबाट। फाइनली गाइज जोमसोम आइपुगेको छ। अनि यहाँसम्म आउँदाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा 53% चार्ज बाँकी छ। अनि 12.5 kilowatt hour per 100 kilometer भन्ने रेन्ज देखाइरहेको छ। 135 किलोमिटर चाहिँ हामी गुडेछौँ। अनि अब यो के कति भएछ चाहिँ म तपाईँहरूलाई स्क्रिनमा हालिदिन्छु। जे होस् अहिले अलिकति अन्दाज लाउँदाखेरि पनि 200 भन्दा माथि चाहिँ दियो है जे होस् गाडीले। नाइस हो, यस्तो अफ रोडमा पुरै अफ रोड, ध्वस्तै अफ रोडमा यतिको दियो। अबको गाडीको कन्डिसन हेर्नु न यहाँनिर, जस्ट लुक एट this, के यस्तो फोहोर भएको छ नि यहाँनिर हेर्नु न। यहाँनिर त्यो त पुरै यहाँनिर सिसा होइन, त्यो गाडीकै केही एउटा भाग जस्तो देखिरहेको छ क्या त्यहाँनिरको त्यो। अनि मलाई यसको वाइपर एकदम दामी लागेको कि क्या मजाले हुन्छ नि यसको यो पानी पनि सरर सबतिर हालिदिने अनि एक सर्टमा पुरै क्लिन गरिदिने क्या। सही हो। अब यो त अगाडिबाट थियो, त पछाडिबाट हेरेपछि त आम्मामामामामामा धुलै धुलो, जहाँ छोयो त्यहाँ धुलो लाग्ने कि, जहाँ छोयो त्यहाँ धुलो लाग्ने। अब रेस्ट हुन्छ आज, अनि त्यसपछि भोलि भेटौँला। Good morning guys. ऊ प्लेन ल्यान्ड हुँदैछ यतातिर जोमसोममा चाहिँ। यहाँको भ्यू हेर्नु न, आहा यस्तो दामी हिमाल देखिरहेको छ अहिले। अनि गाडी चाहिँ हामीले हिजो ध्वस्तै बनाएर लिएर आएको थियो, दाइहरूले यता पुछिदिनु भयो, धोइदिनु भयो, सफा गरिदिनु भयो होइन। अनि बस्न चाहिँ हामी यहाँनिर होटल म्याजेस्टीमा बसेको थियौँ है। यहाँनिर होटल म्याजेस्टी नाइस सर्भिस थियो जे होस्। अह एटो वान यहाँनिर छ मेरो। हल्का फुल्का स्याउहरू पनि किनियो यहाँनिर। अनि यता कन्स्ट्रक्सन हुँदैछ है, इग्नोर this noise. अब चाहिँ यहाँबाट यति किनेर चाहिँ अब हामी निस्किन आँटेको। अलिकति ढिला उठ्यौँ आज हामी, हिजो लास्टै थकाइ लागेको थियो, सुतेको सुतै भइरहेछ क्या। अनि दुईवटा गाडी देख्न सक्नुहुन्छ तपाईँ यहाँ जोमसोममा। अब अहिले चाहिँ अलिकति पिच रोडमा लिएर आइसकेको छु मैले यसलाई कुदाउन। अनि पिच रोडमा आउने बित्तिकै यस्तो आनन्द, यस्तो शान्त क्या, कतिखेर पिच रोड आउला जस्तो भइरहेको थियो मलाई। अनि शान्त यहाँनिर, अनि टायर नोइज पनि त्यति छैन कि यसको। यहाँनिर बाहिरको नोइजहरूको कुरा गर्ने हो भने पनि अलिकति भित्रपट्टि क्याबिनमा तपाईँहरूलाई नोइज चाहिँ फिल हुन्छ कि क्याबिनहरू त्यति इन्सुलेट गरेको हुँदैन यो। अब सबै गाडीहरूमा यो सिटी कारहरू हेर्ने हो भने क्याबिन मजाले इन्सुलेट गरेको हुँदैन। अब अलिकति हाई स्पिडमा हिँडौँ यसलाई, सो यहाँ जाने हो भने पनि अहिले 85मा हिँडिरहेको छु। यसो साइड प्यानलबाट हल्का विन्ड नोइजहरू पनि फिल हुन्छ तपाईँहरूलाई क्याबिनभित्र चाहिँ। अनि तर अब यो 85 87 कुदाउने बाटो पनि छैन, बिस्तारै कुदाउँदाखेरि त त्यो विन्ड नोइजहरू पनि आउँदैन।
फेरि ठ्याक्कै यहाँनिर अफ रोड पनि सुरु भइसकेको छ, अलिकति पिच रोड छ। त्यसपछि फेरि यत्रो माथिबाट ल्याइसकेपछि एउटा कन्फिडेन्स चाहिँ के आइसक्यो भनेदेखि नेपालको टेरेनहरूमा चाहिँ बवालै गर्नेवाला छ क्या यो गाडीले। जे होस् यस्तो मुनि छुने यताउता त्यस्तो केही पनि भएको छैन क्या अहिलेसम्म चाहिँ। सोध्दै नछुने भन्दाखेरि पनि एउटा चाहिँ अलिक ठुलो हम्प आएको थियो होइन, त्यो हम्पमा चाहिँ अब जस्तो गाडी पनि छुने टाइपको हम्प थियो क्या। अनि त्यसमा त हल्का फुल्का त अब फेरि पिच रोड आइसक्यो क्या यहाँनिर। अनि यसको 0 to 50 पनि 5 सेकेन्ड भनेको चाहिँ एकचोटि त्यो पनि टेस्ट हानिहालौँ है त हामी। यसलाई कम्प्लिट स्टपमा ल्यायौँ एकचोटि। अब यसलाई स्पोर्ट मोड हालिसकेँ मैले, अब 0मा छ यो। अनि ओके 15, 28, 39, 40, 50, ट्याक्क 50 पुग्यो। अब त्यो कति सेकेन्डमा पुग्यो चाहिँ म तपाईँहरूलाई यहाँ हालिदिन्छु। अनि यसको अब अलिकति टप स्पिड हेरौँ है त, 85, 80, 90, 94, 99, 102, 110, ओके 110, 115सम्म पुग्यो, 115सम्म पुग्यो जे होस् यो। मजाले गयो क्या। अनि अझै यहाँनिर अलिकति बाटो बिग्रेको थियो, नभए अझै पुस गर्न रमाइलो हुन्थ्यो क्या यसलाई। यसरी कुदाउनु भयो भने चाहिँ ब्याट्री एकदम चाँडो सकिन्छ है तपाईँहरूको। यसलाई म एकचोटि इकोमै हालेर आरामले हिँड्छु। भ्यू हेरौँ न गाइज, बिहान उठेर आइयो, हल्का फुल्का खिचियो यहाँनिर गाडीहरूकै यताउता सबै थोक। अनि हिजो कति पर्सेन्ट ब्याट्री थियो खोइ कुनि, जस अहिले चाहिँ मैले यसलाई लगभग 115 किलोमिटर पर आवरको स्पिडसम्म पुऱ्याएको थिएँ क्या। त्यति मजाले गयो क्या यो। अनि बतासिने खालको थिएन क्या, स्मुथ थियो क्या, आरामले हिँड्यो यो गाडी। अब एकछिनमा म 802 पनि ट्राई गर्छु, यो पनि चलाउँछु होइन, कस्तो के हुने रहेछ यसको पनि तपाईँहरूलाई हल्का फुल्का यो भिडियोमा नि दिन्छु। अनि त्यसपछि यसको रिभ्यू पनि गर्छु म, अनि त्यसपछि चाहिँ त्यो रिभ्यू पनि तपाईँहरू हेरिदिनु होला। My God, view त यार अति दामी हो भने अति दामी। चार्ज चाहिँ अहिले हाम्रो 46% छ। अनि ओडोमिटरमा 155 किलोमिटर चाहिँ हामी कुदिसकेछौँ। अब यस्तो रिभर क्रसिङहरू पनि हुन्छ होइन यहाँनिर। अब पुलै हेर्नु न यहाँनिर कस्तो अप्ठ्यारो ठाउँमा छ क्या। अनि यस्तोमा पनि ल देख्नुभयो नि कति मजाको, आहा ए ए ए उफ, यहाँबाट फेरि छैन है ल। जस त्यस्तो त्यस्तो बाटोहरूमा नि यसले मजाले ह्यान्डल गर्ने हो क्या, ब्रेक ओभर एङ्गलहरू एभ्रिथिङ पुग्ने। यो बाटो अब मुस्ताङ आउनु भएको है तपाईँहरू सबैलाई थाहा छ होला, क्या मजाको बाटो छ नि यहाँनिर यो रुखै रुखको बिचमा। फाइनली यहाँनिर हामी खाना खाने ठाउँसम्म आइपुगेको छौँ। अनि गाडी यहाँ देख्न सक्नुहुन्छ यो कफी ब्रेक अरे, ए यो लज एन्ड थकाली किचन यहाँनिर आइपुगेको छौँ। अनि खिच्दै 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 भेडाइ भेडा भेडाइ भेडा थियो बाटोभरि। अनि अब यहाँबाट चाहिँ हामीले खाना अर्डर गऱ्यौँ, हामी खाना खाएर चाहिँ यहाँबाट निस्किन्छौँ। अब कहाँसम्म पुग्छौँ के पुग्छौँ चाहिँ थाहा छैन। यो चाहिँ तपाईँहरू सुई आउनुभयो भने यत्रो टाइमहरू चाहिँ लाग्दैन है हामीलाई चाहिँ। अब यहाँनिर अहिले बजिसकेको छ 11:16 भएछ। अनि तपाईँहरू सिधै आउनुभयो भने चाहिँ यत्रो टाइम लाग्दैन है तपाईँहरूलाई। जस्ट रफ इस्टिमेसन चाहिँ हुन्छ, गाडीले कति चार्ज खान्छ, के हुन्छ, कस्तो बाटोमा चाहिँ कति दिने रहेछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अब कुदाउने बित्तिकै मलाई फर्स्टमा नोटिस भएको भनेको चाहिँ यसको स्मुथनेस हो क्या। यस्तो स्मुथ छ, यस्तो स्मुथ छ यसको यो एक्सिलेटर, यसको यो ब्रेकहरू, आहा त्यो हुन्छ नि ब्रेक पनि धेरै साह्रो छैन कि, ठिक्क खालको ब्रेक छ है। हामीले त्यो प्रेसरले थिच्न परे जस्तो फिल भएको छैन कि मलाई यसको ब्रेकको उस पनि। एक्सिलेटरको त कुरै छोडिदिनु। अनि यो पिच रोडमा यो बगेको पारा हेरौँ न, आहा यस्तो आनन्दसँग बगिरहेको छ यो।
अफ रोड पनि एकदम मजाले ह्यान्डल गर्छ कि यसको 200 mm को ग्राउन्ड क्लियरेन्सले नपुग्ला भन्न चाहिँ पर्दैन, त्यस्तो त्यस्तो बाटोमा नि छोएन कि अहिले भर्खरै। अब यहाँनिर यसको यो ग्लास रुफ भएको भए चाहिँ अझै दामी हुन्थ्यो जस्तो लागिरहेछ क्या। तल झर्दै गर्ने क्रममा रूप्से झर्ना पनि कटिसक्यौँ हामी। अनि यहाँनिर एउटा अलिक इन्ट्रेस्टिङ देखेँ क्या मैले, गाडी गाडी देखेँ क्या यहाँनिर कति धेरै गाडी उहाँ भर्खरै कोरोलाबाट लिएर आएको कति धेरै गाडी छ। ओमोडा छ, बिवाइडी यो 801 भयो, 802 भयो, अनि 803हरू पनि देखिरहेको थिएँ मैले कता कता। अनि जे होस् यो सबै गाडीहरू चाहिँ यहाँनिर एउटा चार्जिङ स्टेसन रहेछ क्या। यो चार्जिङ स्टेसनमा आएर चार्ज गर्ने रहेछ। चार्जिङ स्टेसन फेरि एमएडब्ल्यू वृद्धिको स्पिड चार्जिङ भनेर रहेछ। अनि यहाँनिर सबै गाडीहरू चाहिँ आएर यहाँ चार्ज गरेर अनि फेरि तलतिर जाने रहेछ। अनि हाम्रोमा चाहिँ चार्ज छ, हामी पोखरासम्म चाहिँ पुग्छौँ होला होइन। अनि अझै यहाँबाट तल पनि चार्जिङ स्टेसनहरू छ, हामी चाहिँ यहाँ चार्ज नगरिकन अलिक तलै गएर गर्छौँ। अहिले यो चार्जिङ स्टेसनमा चाहिँ दुईवटा जिबिटीको गन छ, एउटा सिसिएसको गन रहेछ। अब यो बाँकी भएको यहाँ देख्नुभएको गाडीहरू जति सबै सिसिएसले चार्ज हुन्छ क्या। अनि उनीहरूको अब त्यही 30, 45 त्यस्तै त्यति पर्सेन्ट बनाएर गइहाल्ने हो। फुल चार्ज गरेर यहाँ राख्ने होइन, अलिअलि चार्ज गर्दै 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 अनि काठमाडौँ पुऱ्याउने हो यो गाडी। अब तपाईँहरू पनि काठमाडौँबाट मुस्ताङसम्म जाँदै हुनुहुन्छ भने चाहिँ बेनीमा चार्ज गर्न सक्नुहुन्छ। बेनीबाट चाहिँ यो दाना भयो, यो ठाउँ अहिले म भएको ठाउँ चाहिँ दाना भयो। अनि त्यसपछि जोमसोममा छ है एकैचोटि तपाईँहरूको चार्जिङ स्टेसन चाहिँ। मुक्तिनाथसम्म आउन चाहिँ एकदमै सजिलो छ। चार्जिङ स्टेसन ठाउँ ठाउँमा भेट्नुहुन्छ तपाईँहरूले, आरामसँग पुग्नुहुन्छ है त। अब हामी पनि यहाँनिर धेरै ढिला नगरिकन निस्किहाल्छौँ। आज चाहिँ पोखरा गएर बस्ने सोच छ, धेरै राति नपुगौँ न, यसो पोखरा पनि डुलाउँ न हामी। बेनीबाट चाहिँ अगाडि लागिसकेको हामी मालढुङ्गा होइन त, मालढुङ्गातिर जाँदैछौँ। अनि यो जाने क्रममा बाटो पनि अलिकति कच्ची कच्ची नै रहेछ, यताको पनि अलिकति होइन अलि धेरै नै कच्ची रहेछ। अनि हामी अस्ति जस मुस्ताङ जाँदाखेरि चाहिँ ऊ पारी डाँडाबाट गएको थियौँ कि, अनि अहिले चाहिँ वारीबाट आएको। त्यो पारीबाट गयो भने चाहिँ अलिक धेरै घुम्न पर्ने छ, बाटो चाहिँ हल्का पिच चाहिँ पिचै छ त्यताको, त्यही डाँडातिरको पिच हुन्छ नि, यस्तो कर्भ्सहरू अलि धेरै छ। अनि त्यसपछि अलि लामो छ क्या त्यो, अनि अलिकति छोटो बाटो आयौँ हामी यहाँबाट मालढुङ्गा निस्किने अरे है। जस दुईवटा बाटो छ है त्यो बेनीबाट मालढुङ्गासम्म निस्किने चाहिँ। फाइनली चार्जिङ स्टेसनसम्म आइपुगेको छौँ हामी कुस्मामा। अनि यहाँनिर एउटा नेक्सन चार्ज गरिरहेको रहेछ, यो फुल चार्ज भइसकेपछि पनि निकालेको छैन क्या यो, आएर न विजी। अनि हामीले अलिकति छड्के पारेर राखेको छौँ गाडी यहाँनिर। अनि यसको अगाडिपट्टि उतापट्टि चार्जिङ पोर्ट भएर चाहिँ सजिलो भएको छ क्या। यहाँ हेर्न, यतापट्टिबाट चाहिँ हामीले यसलाई चार्जमा हालेको छौँ, तार तन्केर यहाँबाट, अनि त्यहाँबाट निस्केको छ चार्ज। अनि अरूलाई गाह्रो हुन्छ कि यसरी गाडी छोडेर जानुभयो भने। अहिले अब इलेक्ट्रिक गाडी बढेको बढै छ, बढेको बढै छ, यसरी छोडेर हिँड्न भएन है गाडी चाहिँ। अब फुल भएपछि लिएर जाँदा भइहाल्यो, एप्लिकेसनमा देखिहाल्छ फुल भएको छ कि छैन भनेर, अनि आफै पनि अन्दाज लाउन सकिहालिन्छ मेरो गाडी कति घन्टामा कति बेरमा फुल हुन्छ भनेर। धन्न अरू गाडीमा जस्तो यो नेक्सनमा चाहिँ फुल चार्ज भएपछि गनलाई छोडिदिइहाल्छ कि, अरूमा चाहिँ लक गरेर राखिरहेको छ, जबसम्म हामी अनलक गर्दैनौँ गाडीलाई तबसम्म छोडेको हुँदैन। जस 30 समथिङ कति थियो मैले खिच्नै बिर्सेछु। अनि 41मा पुग्यो यो अहिले, 40 किलो वाटमा हान्दैछ क्या, यस्तो फास्ट बढिरहेछ नि यसको चार्ज, नेक्स्ट लेभलमा बढिरहेको छ। अनि दुइटै गाडीलाई हामीले चार्ज हाल्यौँ, एउटा 45 किलो वाटमा, 47 किलो वाटमा लिइरहेको छ, यो 40 किलो वाटमा चार्ज भइरहेको छ। अब यतै म्याक्स टु म्याक्स आधी घन्टा जस्तोमा हामी फेरि यहाँबाट निस्किहाल्छौँ खाजासाजा खाएर।
हाम्रो गाडीहरूलाई अहिले धेरै भोक लागेको छैन अरे, त्यसैले अहिले अलिकति मात्रै खाने नास्ता, त्यसपछि भरे डिनर खाने एकैचोटि।
छैन है छैन। अब ऊ त्यहाँनिर देख्नुभएको छ कि छैन, त्यहाँनिर त्यो दुइटा क्रस हान्न आँटेको छ। अनि पारी चाहिँ एयरपोर्ट पनि रहेछ पहिलाको, अनि बलेवा होइन त यो बलेवा। अनि अहिले हामी कुस्मापट्टि चाहिँ छौँ, पारिपट्टि चाहिँ बलेवा रहेछ। ऊ त्यहाँ क्रस हुन आँट्यो है, त्यो क्रस भयो। अनि यहाँनिर चाहिँ अब पहिला, अहिले चाहिँ अपरेसनमा रहेनछ त्यो एयरपोर्ट, जे होस् पहिला यहाँनिर एयरपोर्ट पनि रहेछ है गाइज। फाइनली अलिअलि हामी चार्ज गरिसक्यौँ। अनि फेरि पनि एक्सचेन्ज हुँदैछ यहाँनिर, कि एक्सचेन्ज भयो दाइले अब फेरि 802 चलाउनुहुन्छ, म फेरि 801 चलाउँछु। अब यहाँनिर हामीले लगभग आधी घन्टा बस्यौँ, तर चार्ज चाहिँ फेरि 25 मिनट मात्रै भयो क्या, ठ्याक्कै बत्ती गयो यहाँनिर। अनि कति पर्सेन्ट भएछ दाइ त्यहाँनिर हेरिदिनु त?
7 fast.
77, 77, damn boy, 77 यार, सही हो। 33 कि 35 समथिङ कति थियो, त्यतिबाट 77 पुग्यो 25 मिनटमा। नाइस हो। अर्को पनि हेरौँ न, अर्को हेरौँ। त्यसमा लगभग यसमा त अलिकति थियो जे होस्, त्यो 33 होइन 40को लाइन जस्तोमा थियो यो। यसमा कति भएछ हेरौँ त, 77, यसमा पनि 77 भएछ। जे होस् लगभग 25, त्यो चाहिँ 25 मिनट, यो 28 मिनटमा चाहिँ 77, 77मा पुग्यो क्या। रियली नाइस हो यार, कतै गयो भने पनि जता जान नि पुग्ने क्या, हुन्छ नि। फास्ट चार्ज गरेर टुक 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 हिँडिहाल्यो। अहिले चाहिँ यहाँनिर हामी कुस्माबाट निस्किसकेको छौँ। गाडीमा 75% चार्ज भइसक्यो क्या, 2% घटिसक्यो। अनि एकदम रफ्तारमा स्पोर्ट मोड हालेर जाउँ है त। अहिले घडी हेर्ने हो भने पनि 5:41 भएछ होइन। अनि अब कति बेरसम्म पोखरासम्म पुगिन्छ त्यो हेरौँ, अनि कति पर्सेन्ट चाहिँ हुँदो रहेछ त्यो पनि थाहा पाइहाल्छौँ हामीले। प्लस स्पोर्ट मोडमा हुन्छ है यसपालि चाहिँ हामी। ओडोमिटरमा 234 देखाइरहेको छ अहिले चाहिँ। ल अब पिचै पिचौँ वहीँसम्म आरामले। ल यहीँनिर यत्रो पानी परेको, अब यहीँ अगाडि आइसकेपछि पानी छैन। जस जाँदैछ यहाँनिर। 54%मा झरिसक्यो यहाँनिर ब्याट्री। अनि 619 भएछ। 263 किलोमिटर चाहिँ हाम्रो ओडोमिटरमा कुदेछ भनेर देखाइरहेको छ। जस स्पोर्ट मोडमा हामीले चाहिँ स्पिड आइरहेको छौँ क्या। अनि क्यालकुलेसन गरौँ न हामीले, जस इलेक्ट्रिक गाडीको के हुन्छ भनेदेखि अर्को कुरा चाहिँ तपाईँहरूले यसको ब्याट्री 1 घन्टा 2 घन्टा जस्तोमा पनि सक्नुहुन्छ। अनि अलि बिस्तारो मजाले फेरि ल अहिले भर्खर केही थिएन त्यहाँनिर। सही हो, हुरुङ हुरुङ पर्न थाल्यो एक्कासी पानी त फेरि यहीँ छैन। नौ डाँडाबाट अहिले चाहिँ हामी अर्कै बाटो लिएर पोखरातिर छिर्न आँटेछौँ। सारङकोट निस्किन्छ यहाँबाट चाहिँ। यो बाटो चाहिँ यति सानो सानो छ कि यता कुरेर साइड दिनुपर्छ है कहिलेकाहीँ चाहिँ। अनि सानो बाटो कुदाउनु त्यति एक्सपिरियन्स छैन भने चाहिँ तपाईँहरू तलकै ठुलै बाटो युज गर्नु होला। फाइनल गाइज, कस्तो दामी भ्यू देख्ने ठाउँमा बसिरहेको छु। यो वाइड एङ्गलले अब त्यति मजाको देख्दैन यहाँनिर। एनिवे खतरा भ्युज देखिरहेको छ है। अनि दुईवटा गाडी ट्याक्क यहाँनिर लाइन लाएर राखेको छौँ हामीले। 10-12 मिनटमा तल पुग्छौँ। अहिलेसम्म स्पोर्ट मोडमै आयौँ हामी यहाँनिर। जस यो बाटो चाहिँ अलि निकै सानो छ है, तपाईँहरू एकदमै होस गरेर चलाउनु पर्ने हुन्छ है यो बाटोमा चाहिँ। फाइनल्ली म चाहिँ आइपुगिसकेको छु पोखरामा। आजको डेस्टिनेसन हाम्रो यहीँ हुनेवाला छ। अनि यहाँसम्म आइपुग्दाखेरि हाम्रो BYD 801मा 50% चार्ज छ भने BYD 802मा 57% चार्ज छ क्या। खासै धेरै चार्ज डिफ्रेन्स चाहिँ छैन यो दुईवटा गाडीमा, उहाँबाट यहाँसम्म आइन्जेलसम्ममा। अनि BYD 801मा हेर्ने हो भने चाहिँ 286 किलोमिटर ओडोमिटरमा देखाइरहेको छ, त्यति चाहिँ हामी गुडिसकेछौँ। अनि अब यो होल जर्नीमा चाहिँ कस्तो के भइरहेको छ भन्दाखेरि चाहिँ अलिकति हामी खिच्दै खिच्दै आउने क्रममा चाहिँ अलिक टाइम लागिरहेको छ हामीलाई। अनि ब्याट्रीबाट पनि एनर्जी कन्जम्सन अलिक धेरै भइरहेको छ क्या हाम्रो। तर तपाईँहरू आफ्नो नर्मल रुटिनमा आउनुभयो भने चाहिँ यतिभन्दा अलिक धेरै नै ब्याट्री तपाईँहरूले पाउनुहुन्छ है। अनि यहाँसम्म आउँदाखेरि चाहिँ दुइटै गाडीमा स्पोर्ट मोडै थियो, हामी एकदम रफ्तारमा आयौँ यहाँसम्म। बिचमा चाहिँ अलिकति पानी परेर हामीलाई त्यहाँनिर चाहिँ अलिक स्लो गर्न पर्यो, नभए एभ्री वे हामी अलि स्पिडै आइरहेको थियौँ। कति चाहिँ दिँदो रहेछ स्पोर्ट मोड हाल्दाखेरि भनेर। अब आज चाहिँ फुल रेस्ट गरेर भोलि बिहान चाहिँ हामी चाँडै काठमाडौँको लागि निस्किन्छौँ। फाइनली गाडीलाई पनि बिहानै चार्जमा छोड्न गएको थिएँ म। चार्जमा छोडेर अहिले 100% भइसकेको छ यसमा। अब यहाँबाट चाहिँ आज हामी मुगलिनको बाटो हुँदै काठमाडौँ छिर्छौँ। अनि त्यो क्रममा चाहिँ अब यसले 100% चार्जले काठमाडौँ पुग्छ कि पुग्दैन त्यो पनि हेरौँ। अब यो WLTP claim range चाहिँ 300 मात्रै छ यसको, अनि जान पर्ने 200 किलोमिटर, तर त्यो पनि अप हिल जानुपर्छ। त्यति भ्याउँछ कि भ्याउँदैन त्यो हामीलाई थाहा हुन्छ। अनि मुगलिनको बाटोको पनि अपडेट हुन्छ है। यो गाडी पनि 100 भइसकेको छ। अनि यसमा 300 किलोमिटर ओडोमिटरमा ठ्याक्क गुडेछ है। जस 345 किलोमिटर गुड्छ भनेर देखाइरहेको छ। जस WLTPले जति क्लेम गरेको हो त्यति नै गुड्छ भनेर चाहिँ देखाइरहेको छ। अब मेरोमा चाहिँ अलिकति हामी यताउता घुमेर लगभग 98%मा झरिसक्यो। अनि यसमा चाहिँ 100%ै छ। अब काठमाडौँसम्म पुग्दा हेरौँ दुइटै गाडीमा कति कति रेन्ज आउने रहेछ। अहिले ठ्याक्क 90%मा झरिसक्यो ब्याट्री। अनि ओडोमिटरमा 347 किलोमिटर देखाइरहेको छ, भनेको 47 किलोमिटर हामी हिँडिसक्यौँ हामी पोखराबाट यहाँसम्म। अहिले चाहिँ म मुगलिन आइसकेको छु। अनि मुगलिनसम्म आइपुग्दाखेरि चाहिँ 79% चार्ज छ 801मा, अनि 802मा चाहिँ 83% चार्ज छ। अनि ओडोमिटरमा 389 किलोमिटर भनेको लगभग 90 किलोमिटर रहेछ पोखरादेखि यहाँसम्म। अनि दुइटै गाडीमा 90-90 किलोमिटर कुद्यो। मेरो पोखराबाट 97मा सुरु गरेको, यहाँ 79 भयो, 97, 79। अब यहाँबाट चाहिँ बाटो साटो पनि के देखाउनु होइन, सबैलाई थाहा छँदैछ। त्यो पोखराको त्यस्तो राम्रो भर्खर बनेको फ्रेस पिचमा र यहाँ चाहिँ अलिकति पिचै फरक क्या। यहाँनिर चाहिँ हुन्छ नि टायर नोइजहरू पनि अलिक धेरै आउने गाडीभित्र, त्यहाँ चाहिँ सलल्ल बग्ने कि टायर नोइज पनि छैन, केही छैन, आरामले मजा आउने कि त्यो गीत सुन्दै हिँड्नको लागि। अब यहाँ घामराङ र गुन्द्रुङ हुन्छ नि, पिच भन्न मात्रै पिच क्या, अफ रोडै टाइपको यो चाहिँ। अहिले चाहिँ यहाँनिर ठ्याक्क खाना खान रोकेको थियौँ हामीले। खाना खान रोक्दाखेरि पनि अर्को बिवाइडी पनि छ, जो बिवाइडी नै बिवाइडी देखिरहन्छ है बाटोतिर चाहिँ धेरै म्याक्सिमम् देखिने भनेको बिवाइडी नै हो। खानासाना खाइसक्यो अनि अब फेरि जर्नीलाई कन्टिन्यू गर्न त पऱ्यो। गाडीमा यहाँ हेर्नुहुन्छ भने 77% चार्ज छ, average energy consumption 9.4 kilowatt hour per 100 kilometer देखाइरहेको छ, 395 गुडेछ अनि 241 किलोमिटर अझै गुड्छ भनेर देखाइरहेको छ। ऊ परदेखिको जाम छ क्या, उहाँदेखिको जाम यत्रो यहाँसम्म जामै जाम। यहाँ अब जाममा फरियो, भर्खरै निस्केको है, फेरि हामी भर्खरै निस्केको, त्यही कति किलोमिटर, 2 किलोमिटर हिँड्यौँ होला, जाम सुरु भइसक्यो। यहाँबाट लगभग 2 घन्टा जति हुन आँट्यो हामी यहाँनिर जाममा बसिरहेको थियौँ 2 घन्टा। अनि त्यसपछि बिस्तारै हिँड्ने गाडीहरू पनि अहिले चाहिँ मस्त अलिअलि खुल्न थालेको छ, जे होस् अहिलेको जस्तो कुरेर बस्न परेको छैन, तर अगाडि हेर्नुभयो भने फेरि जाम सुरु भइसक्यो क्या। अनि अब हामी चाहिँ नागढुङ्गाको बाटो नभइकन यता गल्छीबाट जाने कि भनेर सोचिरहेको छौँ होइन। त्यो भयो भने एक त ट्राफिक अलिक कम हुन्छ त्यहाँनिर, अनि अर्को त बाटो पनि अलि राम्रो छ। अब अहिले यहाँनिर जाममा बस्दा बस्दै बस्दा बस्दै एसी चाहिँ अनै थियो क्या हाम्रो वहीँ पोखरादेखि अहिलेसम्म एसी फुल अनै गरेर आइरहेछौँ। अनि त्यसले गरेर चाहिँ ब्याट्री हेर्ने हो भने 67%मा झऱ्यो अनि 411 किलोमिटर हामी कुदिसकेका छौँ। जस 300 भनेपछि 111 किलोमिटर, ठ्याक्कै 111 किलोमिटर भएछ पोखरादेखि यहाँसम्म। फाइनल्ली मलेखु आइपुगिसकेको छौँ हामी। अनि यहाँनिर हेर्ने हो भने 6 बज्यो, ठ्याक्कै 6 बज्यो। 427 किलोमिटर मात्रै हिँडेछौँ हामी। अनि अलि अँध्यारो पनि भइसकेको छ। बल्ल चाहिँ ट्राफिक हल्का खुलिसक्यो क्या, लगभग 2.5 घन्टा जस्तो जामपछि चाहिँ यो खुलेको हो। हामी बिहान 11 बजीदेखि हिँडेको अनि 6 बजे बल्ल मलेखु आइपुग्यौँ। 59% ब्याट्री छ अहिले। अनि अब त्यो धार्केबाट जाने होइन, धादिङबाट जाने भनेको त्यो धादिङबाट जाँदाखेरि ब्याट्री पुग्ने हो कि, अनि फेरि उकालोमा बिचमा एक दुई ठाउँ चार्जिङ स्टेसन त देखेको छु मैले सिसिएसको, पुगेन भने चाहिँ त्यहीँनिर गर्नुपर्छ। फाइनली अहिले चाहिँ हामी गल्छी आइपुग्यौँ। अनि यहाँनिर चाहिँ अब अलिकति एकछिन रेस्ट गर्न आँटेको होइन, धेरै सबजना पनि थाक्यौँ, हामी पनि थाक्यौँ। अनि त्यसपछि अब एकछिन यहाँनिर खाजा खाएर निस्किहाल्छौँ हामी। अहिले चाहिँ 6:37 भएछ है त। खाजासाजा खाइसक्यो अनि 54% चार्ज रहेछ मेरोमा, 443 किलोमिटर कुदिसकेछ, 156 अझै कुद्छ भनेर देखाइरहेको छ। गल्छीको बाटो जाने भनेको अनि त्यो उकालो छ क्या तल एउटा फेदीबाट माथि 30 किलोमिटर जति त्यो सूर्यचौर समथिङ जस्तै हाइटसम्म 30 किलोमिटरको जति उकालो छ। त्यहाँनिर चाहिँ अलिकति डर लागिरहेको छ कि पुग्ने हो कि होइन भनेर, तर बिस्तारै गयो भने पुगिन्छ, ट्रस्ट छ जे होस् गाडीमा, यत्रो कुदाएर आइसक्यो त्यति चाहिँ जान्छ है भन्ने चाहिँ छ। यता माथि आउँदा आउँदै सानो एउटा ब्रेक लिएँ अनि मैले यहाँ एउटा नयाँ कुरा देखेँ क्या, यो प्याटर्न देख्नुभयो तपाईँहरूले, यहाँनिर क्या मजाको प्याटर्न छ कि यो तलबाट अनि माथि फेड आउट हुँदै गइरहेको छ होइन। ठ्याक्कै यही प्याटर्नमा तपाईँहरूको यहाँ टेल लाइट पनि रहेछ क्या, तलपट्टिको छ अनि यही प्याटर्नमा माथि फेड आउट हुँदै रहेछ कि, नाइस। अहिले यहाँनिर हाम्रो चार्ज हेर्ने हो भने चाहिँ 22% चार्ज रहेछ क्या, 22% चार्ज छ अनि 52 किलोमिटर अझै गुड्छ भनेर देखाइरहेको छ। 502 किलोमिटर कुदिसकेको छ है। That's a long journey होइन। फाइनल्ली सूर्यचौरमा आइपुगेँ। 802मा चाहिँ 28% छ, मेरोमा चाहिँ 18%मा झरेछ, 42 किलोमिटर अझै कुद्छ भनेर देखाइरहेको छ। अब यहाँ यति माथि आइसकेपछि त त्यो हामीलाई धेरै ब्याट्री नै चाहिँदैन कि अब काठमाडौँभित्र पुगेर चार्ज सार्ज गर्नको लागि त। जे होस् यहाँसम्म आउँदा तपाईँहरूकोमा जति पर्सेन्ट ब्याट्री छ नि त्यति पर्सेन्टले चाहिँ भ्यालीभित्र घरसम्म पुग्न सक्नुहुन्छ क्या। अब यो ओह्रालो जाँदाखेरि यसै पनि रिचार्ज भइहाल्छ। जे होस् आइपुग्यो पोखराबाट काठमाडौँसम्म सिङ्गल चार्जमा आइपुगिने रहेछ। 801मै पनि है, 802मा त अब ब्याट्री नै त्यत्रो ठुलो छ, 801को ब्याट्रीले पनि तपाईँहरूले मजाले भ्याउनु सक्नुहुने रहेछ। ऊ भ्याली देखियो है बल्ल झिलिमिली।